सिटी स्क्यान हाम्रोमा चाहिँ अलिक फरक किसिमको सिटी स्क्यान छ। हामी कहाँ चाहिँ 160 स्लाइसको सिटी स्क्यान छ। 160 स्लाइसको सिटी स्क्यानमा चाहिँ हामीले इन्टरभेन्सन रेडियोलोजी पनि गर्न सकिन्छ। त्यसमा चाहिँ इन्टरभेन्सनका सम्बन्धी, कार्डियोलोजी सम्बन्धी पनि उपचार गर्न सकिन्छ। अहिले चाहिँ हामीले एन्जियोग्राफीसम्म पनि सिटी स्क्यानले दिन सकिन्छ। हामीसँग विशेषज्ञ डाक्टर चिकित्सक भयो भने भविष्यमा त्यो सेवा पनि यही सिटी स्क्यानबाट गर्न सकिन्छ। क्यान्सर छ कि छैन भनेर चाहिँ हेर्नलाई म्यामोग्राफीबाट चाहिँ आफ्नो स्तन चेक गर्न सकिन्छ। यो चाहिँ स्तनको क्यान्सर चेक गर्नलाई प्रयोग गर्ने एउटा मसिन हो। पछिल्लो चरणमा हामीले गत 4 गते उद्घाटन पनि गऱ्यौँ केही सेवाहरूको, सिटी स्क्यानको सेवा, म्यामोग्राफी सेवा, मानसिक वार्डको सेवा, बर्दिङ युनिट लगायत पिडियाट्रिक आइसियु सेवाको उद्घाटन गऱ्यौँ। माननीय स्वास्थ्य मन्त्रीज्यूको किरण थापाज्यूको प्रमुख आतिथ्यमा चाहिँ उद्घाटन भयो। सिटी स्क्यान सेवा त्यही दिनबाट चाहिँ हामी दिनको कम्तीमा पनि 10 जना जतिको सिटी स्क्यान भइरहेको छ। टाउकोदेखि लिएर अन्य सबै कुराको सिटी स्क्यान भइरहेको छ। निरन्तर रूपमा इमर्जेन्सीमा पनि हामी सिटी स्क्यान गर्दैछौँ। सिटी स्क्यान बिमा र नबिमा सबै सशुल्कवालाहरूको पनि हामी सिटी स्क्यान सेवा दिइरहेका छौँ। अब क्रमागत रूपमा चाहिँ सिटी स्क्यानको चाहिँ चाप बढ्छ भन्ने किसिमले हामीले अनुमान गरेका छौँ। सिटी स्क्यान हाम्रोमा चाहिँ अलिक फरक किसिमको सिटी स्क्यान छ। हामी कहाँ चाहिँ 160 स्लाइसको सिटी स्क्यान छ। 160 स्लाइसको सिटी स्क्यानमा चाहिँ हामीले इन्टरभेन्सन रेडियोलोजी पनि गर्न सकिन्छ। त्यसमा चाहिँ इन्टरभेन्सन का सम्बन्धी, कार्डियोलोजी सम्बन्धी पनि उपचार गर्न सकिन्छ। अहिले चाहिँ हामीले एन्जियोग्राफीसम्म पनि सिटी स्क्यानले दिन सकिन्छ। हामीसँग विशेषज्ञ डाक्टर चिकित्सक भयो भने भविष्यमा त्यो सेवा पनि यही सिटी स्क्यानबाट गर्न सकिन्छ। र 160 स्लाइसको भनेको चाहिँ धेरै राम्रो नयाँ अपडेटेड सिटी स्क्यान हो, सर्भिस हो। यही सर्भिस भएको हुनाले पनि अब भक्तपुरमा अन्य ठाउँमा सरकारी अस्पतालमा यो 160 स्लाइसको चाहिँ सिटी स्क्यान नभएको खण्डमा चाहिँ अन्य ठाउँबाट पनि रिफर भएर हामी कहाँ अहिले सिटी स्क्यान सर्भिस लिन आइरहेका छन्। सिटी स्क्यानमा चाहिँ हामी कहाँ अहिले नयाँ एआई सहितको सिटी स्क्यान हो। यो आर्टिफिसियल इन्टेलिजेन्स पनि जडान भएको थियो यो सिटी स्क्यानमा।
नमस्कार, म doctor Ambika Pokharel, consultant radiologist, भक्तपुर अस्पतालबाट। म चाहिँ यस अस्पतालमा चाहिँ विस्तारित सेवा रोग निदानको लागि अहिले नयाँ सेवा जुन थपिएको छ सिटी स्क्यानको बारेमा चाहिँ हजुरहरू समक्ष चाहिँ यसको बारेमा केही बुझाउन गइरहेको छु। यो सिटी स्क्यान चाहिँ हाम्रो अस्पतालमा आएको चाहिँ 160 स्लाइसको सिटी स्क्यान प्रविधि हो र यसमा चाहिँ हामीले धेरै किसिमका जाँचहरू गर्न सकिन्छ र रोगको निदान गर्न सकिन्छ। यसमा चाहिँ शरीरको जुन कुनै पनि भागको टाउको, घाँटी, छाती, पेट अनि रगतको नसाहरू र हड्डीहरूको कुनै मेरुदण्डको हड्डीको भाँचिएको अथवा कुनै रोगहरू छ कि छैन भनेर हामीले चाहिँ औषधि प्रयोग गरेर अथवा औषधि प्रयोग नगरेर चाहिँ रोगहरूको पत्ता लगाउन सकिन्छ। जस्तै प्रेसर धेरै भएको बिरामीको मस्तिष्कमा चाहिँ रगतको नसामा रगत जमेर कुनै समस्या भएको छ कि छैन, चोटपटक लागेको बिरामीलाई शरीरको कुनै पनि ठाउँमा चोटपटक लागेर रगतहरू जम्मा भएको छ कि छैन, कुनै पनि क्यान्सरको समस्याहरू छ कि छैन र त्यस्तै गरी छातीमा पनि विभिन्न रोगहरू क्यान्सर अनि ट्युबरकुलोसिस, त्यस्तै अरू पेटका पनि विभिन्न समस्याहरू हामीले चाहिँ सिटी स्क्यानको प्रयोग गरेर निदान गर्न सकिन्छ। सेवा चाहिँ हाम्रो 4 गते उद्घाटन भएको छ र भर्खरै हामीले चाहिँ 2-3 दिन भयो नियमित रूपमा चाहिँ जाँच गर्न थालेको र अहिले सुरुवातीमा हेर्दाखेरि चाहिँ एकदमै यसले चाहिँ एकदम सफल चाहिँ युज हुन्छ जस्तो देखिरहेको छ। हाम्रो चाहिँ दिनमा अहिले चाहिँ 10 देखि 15वटा सिटी स्क्यानहरू भइरहेको छ 3 दिनमा हेर्दाखेरि चाहिँ। त्यो अहिले एकदम एडभान्स टेक्नोलोजी होइन, आर्टिफिसियल इन्टेलिजेन्स क्यामेरा फिटिङ गरेको धेरै स्लाइसको भनौँ न 160 स्लाइस भनेको एकदम राम्रो इमेजिङ गर्दाखेरि पनि राम्रो रिजोल्युसन देखिने र हरेक किसिमको सिटी स्क्यान गर्न मिल्ने खालको प्रविधिको चाहिँ यो मेसिन छ।
यो सिटी स्क्यान सेवा हामीले नियमित रूपमा चाहिँ 24 घन्टा सर्भिस दिन्छौँ। चिकित्सक डाक्टर साहब पनि हुनुहुन्छ त्यहाँ चाहिँ, विशेष त्यसको लागि विज्ञ रेडियो टेक्नोलोजिस्ट साथीहरूले चाहिँ तपाईँहरूलाई सिटी स्क्यान सर्भिस लिने मान्छेहरूलाई सहजीकरण गर्नुहुन्छ। सिटी स्क्यान सँगसँगै म्यामोग्राफी पनि हामीले थपेका हौँ। म्यामोग्राफीमा चाहिँ हरेक महिलाले आफ्नो स्तन क्यान्सर छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाउनलाई दुई तरिकाले थाहा पाउनु मिल्छ। एउटा चाहिँ आफै जाँच गरेर, अर्को चाहिँ कुनै इन्भेस्टिगेसन गरेर, जस्तै अल्ट्रासाउन्ड अथवा चाहिँ म्यामोग्राफी गरेर। हामी कहाँ चाहिँ अल्ट्रासाउन्डको सेवा पहिलेदेखि नै थियो भने अहिले चाहिँ नयाँ थपिएको भनेको म्यामोग्राफी सेवा हो।
नमस्ते, म doctor Ambika Pokharel, consultant radiologist, भक्तपुरबाट।
म चाहिँ हजुरहरूलाई चाहिँ अहिले हाम्रो अस्पतालमा भर्खरै सेवा सुविधामा थपिएको म्यामोग्राम सेवा सम्बन्धी जानकारी दिन गइरहेको छु। यो म्यामोग्राम सेवा भनेको एक किसिमको रेडिएसन, कम डोजको रेडिएसन प्रयोग गरेर गरिने एउटा एक्सरे जस्तै टाइपको प्रविधि हो र यसबाट चाहिँ हामीले महिलाहरूमा 40 वर्ष कटिसकेको महिलाहरूमा चाहिँ ब्रेस्ट क्यान्सरको स्क्रिनिङ गर्नको लागि र 40 वर्ष नपुगे पनि भिडियो एक्सरेहरू गर्दा अथवा कुनै क्लिनिकल जाँचहरू गर्दाखेरि चाहिँ यदि क्यान्सरको शङ्का लागेको छ भने तिनीहरूलाई पनि डायग्नोसिस गर्नको लागि चाहिँ यो म्यामोग्राम सेवाबाट पत्ता लगाउन सकिन्छ। र म्यामोग्राम चाहिँ हामीले 40 वर्ष नागिसकेपछि हरेक महिलाहरूमा चाहिँ वर्षै पछि एकपटक चाहिँ गर्नको लागि सल्लाह सुझाव दिन्छौँ, किनभने यसले गर्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ विश्वभरि चाहिँ म्यामोग्राम 40 वर्षपछि गरेका महिलाहरूमा स्क्रिनिङ गर्दाखेरि चाहिँ जुन हुने रेट छ त्यो चाहिँ अगाडि नै पत्ता लगाउने, पछि गएर हुने कम्प्लिकेसनहरू छ त्योबाट चाहिँ चाँडै नै निदान हुने र बिरामीलाई चाँडै नै हामीले चाहिँ औषधिहरू अथवा अपरेसनहरू प्रयोग गरेर उनीहरूलाई निको बनाउन सकिने हुनाले यो म्यामोग्राम सेवा चाहिँ एक अत्यन्त उपयोगी छ। यो मेसिनमा हामीले चाहिँ एक्सरे एक किसिमको भनौँ न मोलिब्डेनम को रेज युज गरेर चाहिँ हामीले एक्सरे गरिन्छ र यसमा चाहिँ गर्दाखेरि चाहिँ अरू साधारण एक्सरे भन्दा पनि कम डोजको रेडिएसन आउँछ। महिलाहरूमा जुन अगावै चाहिँ रोगको निदान गर्न सकिन्छ त्यो नै हो यसको फाइदा।
म्यामोग्राफी मसिन पनि प्रदेश सरकारबाट चाहिँ हामीलाई प्राप्त भएको हो। म्यामोग्राफी मसिन प्राप्त भइसकेपछि यहाँ महिलाहरू 40 कटेका महिलाहरूले हरेक वर्ष कम्तीमा पनि एकपल्ट गर्नुपर्छ भन्ने एक किसिमको रिकमेन्डेसन छ। आफ्नो स्तनमा कुनै किसिमका गाँठागुठिलाहरू आयो भने अथवा अप्रत्याशित तरिकाले कुनै किसिमका अङ्ग सुन्निएको अथवा चाहिँ गाँठागुठिलाहरू आएको अथवा चाहिँ दुधबाट चाहिँ रगत पानी केही बगिरहेको केही समस्या देखिएको छ भने मुन्टोबाट, त्यस्तो अवस्थामा चाहिँ अब क्यान्सर छ कि छैन भनेर चाहिँ हेर्नलाई म्यामोग्राफीबाट चाहिँ आफ्नो स्तन चेक गर्न सकिन्छ। यो चाहिँ स्तनको क्यान्सर चेक गर्नलाई प्रयोग गर्ने एउटा मसिन हो। यसमा चाहिँ रेडियो एक्सरे जस्तै गरिकन स्तनको एक्सरे गरेर त्यो स्तनमा भएका कुनै खराबी किसिमका अथवा चाहिँ क्यान्सर हुन लागेका अथवा क्यान्सर भइरहेको कुरा चाहिँ जानकारी लिन सकिन्छ। त्यो म्यामोग्राफी सर्भिस पनि हामीले नियमित रूपमा अब दिन थालेका छौँ। म्यामोग्राफी सर्भिस दिनलाई पनि आवश्यक जनशक्ति हामीसँग 24 घन्टा छ। म्यामोग्राफी सर्भिस लिनलाई चाहिँ आएर सम्बन्धित डाक्टर साहबहरूले चाहिँ म्यामोग्राफी गर्नुपर्छ तपाईँको भनेर ओपिडी टिकटमा लेख्नुभयो भने त्यसपछि एक्सरे शाखामा गएर टाइम लिएर अनि म्यामोग्राफी गर्न सकिन्छ। अर्को थपिएको भनेको चाहिँ हाम्रो पिडियाट्रिक आइसियु हो। पिडियाट्रिक आइसियुमा चाहिँ अहिले हामी कहाँ भेन्टिलेटर सहितको पिडियाट्रिक आइसियु छ। दुईजना पिडियाट्रिसियन बालरोग विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ। पहिले पनि हामी कहाँ न्युनेटल आइसियु थियो। न्युनेटल आइसियु भनेको चाहिँ जन्मिने बित्तिकै 28 दिनसम्मका नवजात शिशुहरूलाई राख्ने आइसियु, त्यो चाहिँ निःशुल्क रूपमा हामीले सेवा दिइरहेका थियौँ भने त्यो नेपाल सरकारले नै प्रदान गर्ने सेवा हो। नवजात शिशुहरूको सम्पूर्ण सेवाहरू निःशुल्क हुन्छ। त्यसपछि नवजात शिशुपछि चाहिँ 1 वर्ष 1 महिनादेखि 5 भनौँ 14 वर्षसम्मका जम्मै बच्चाहरू छन् जुन त्यो बच्चाहरूलाई आइसियु चाहियो भनेदेखि त्यो आइसियुको सेवा हामी कहाँ पहिला थिएन, अहिले थपिएको हो। त्यो चाहिँ बच्चाहरूलाई भेन्टिलेटर सहितको आइसियु सेवा हामीले थपेका छौँ। आइसकेपछि हामीसँग पिडियाट्रिसियन डाक्टर साहबहरूको निगरानीमा त्यो सेवा पनि सम्पन्न सुरुवात भएको छ। अर्को चाहिँ बर्दिङ युनिट र साइकियाट्रिक वार्ड, मानसिक वार्ड। मानसिक वार्डको हामी कहाँ चाहिँ 3जना मानसिक डाक्टर विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ। मानसिक विशेषज्ञ डाक्टर साहबहरूले चाहिँ आवश्यक रूपमा चाहिँ पहिले पनि बिरामी भर्ना गरि नै राख्नु भएको थियो। आइसियुमा, एचडियुमा अथवा मेडिकल वार्डमा मानसिक रोगका बिरामीहरूलाई सेवा दिइराख्नु भएको थियो भने अब चाहिँ उहाँहरूलाई अलग्गै वार्ड बनाएर हामी चाहिँ मानसिक वार्ड भनेर चाहिँ स्थापना गरिकन त्यहीँ मानसिक रोगका बिरामीहरूलाई उपचार गर्न थालेका छौँ। यो चाहिँ हाम्रो नयाँ सुरुवात भएका सेवाहरू हुन्। सँगसँगै अब यी सेवाहरू चाहिँ सुरुवाती चरणमा छन्। अहिले बिस्तारै बिरामीको चाप बढ्दै गयो भने यसमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ थप अहिले 4 बेडको मानसिक वार्ड राखेका छौँ भने अब चाप बढ्यो भने बेड सङ्ख्या पनि बढाउनतिर लाग्छौँ हामी भविष्यमा।